गुड मर्निङ सबैजनालाई होइन। So welcome to Brigade Gorkha YouTube channel है। अनि आज चाहिँ हाम्रो फ्राइडे फिजिकल टेस्ट थियो। अनि भनेपछि हाम्रो चाहिँ हेभिङ र रनिङ चाहिँ टेस्ट कम्प्लिट भयो र अब चाहिँ रिपिटेडको छ होइन। ल, आज मौसम नि राम्रो गरिरहेको छ, राम्रो भयो होला आज ट्रेनिङ ल होइन। ल, हाम्रो छेउमा चाहिँ हाम्रो प्राचीन के अरे गुरुङ, प्राचीन गुरुङ हुनुहुन्छ है। र उहाँको चाहिँ थोरै थोरै इन्टरभ्यू लिउँ। ल, तपाईँको कस्तो भयो त आजको फिजिकल टेस्ट?
आजको फिजिकल राम्रै भयो भनौँ, सोचे जस्तो भएन।
सोचे जस्तो भएन?
सोचे जस्तो भएन, राम्रै दिएँ, आफ्नो बेस्ट दिएँ।
हो, कति कति आयो त हेभिङमा र रनिङमा चाहिँ?
हेभिङ त्यस्तै 21 हान्यो। रनिङ 12-13, 2
12-13। ल, भनेपछि फुल हान्नेलाई जस्ट 3 सेकेन्ड अलिक कम भएछ है।
हजुर।
केही छैन, राम्रो छ, अझ अब टाइम छ है, अब राम्रो गरिन्छ, राम्रो भइन्छ है। ल, अनि हाम्रो चाहिँ अनिस गुरुङ यहाँ हुनुहुन्छ। ल, कस्तो भयो त तपाईँको आजको टेस्ट?
ठिकै भनौँ, के भन्नु, सोचे जस्तो भएन।
हो।
अब अलि दिन बिरामी भएर नि होला,
हो, बिरामी भएर।
पछि पछि राम्रो हुँदै जाला भन्ने आश छ।
ल, मौसमहरू यसो खराब चेन्ज भइरहेछ, मौसम पनि होइन, मौसमलाई ट्याक्क अब मौसम सँगसँगै हिँड्नुपर्छ, बिरामी भइरहेछ, सिजन चेन्ज हुन्छ होइन, चिसो पानी नखानु भएन है, त्यही हो। ल, अब चाहिँ हामी चाहिँ रिपिटेड हान्नलाई गइरहेछौँ है।
आरएलसी हान्नु अब हाम्रो।
अनि ल, हाम्रो ब्रिगेड गोर्खा जाने लोकेसन चाहिँ है यो हो, यो चाहिँ हाम्रो अमरसिंह है, अमरसिंह चोकेलाई भन्छ है। अनि यहाँदेखि तनहुँतिर जान्छ भनेपछि यहाँ ठ्याक्क हाम्रो यो पोखरा हस्पिटलदेखि अनि ठ्याक्क सिधा तल, ए पार्कलाइन हस्पिटल, सरी है, पार्कलाइन हस्पिटलदेखि सिधा तल जाने है, ए सिधा सिधा तल तल जाने।
पार्कलाइन हस्पिटल।
अनि म हजुरहरूलाई ट्याक्क सबै लोकेसन देखाइदिन्छु आज चाहिँ। यो चाहिँ पार्कलाइन हस्पिटल होइन, यहाँदेखि टक्क जाने। अनि गइसकेपछि 500 मिटरदेखि हल्का तल जाने, त्यहाँबाट अलि देखाउँछु तपाईँहरूलाई होइन।
500 मिटर जति जाने।
अनि त्यही हो, आजको चाहिँ टक्क फिजिकल ट्रेनिङ भइसकेपछि बेलुका फेरि डोको छ होइन, बेलुका फेरि डोको जानुपर्ने हुन्छ।
आज गुरुजीले कहाँ लानुहुन्छ?
कहाँ लान्छ, सायद कौडातिर लान्छ होला होइन।
अपिल होला सायद।
अपिल भएर चाहिँ डोको लिएर। अनि यसो त्यही हो। हेर्न सक्नुहुन्छ पछाडि फेजान कटेको केटाहरू चाहिँ पछाडि नै छ है, अनि अगाडि नि त्यत्रो छ है। लगभग हाम्रोमा फेजान पास भएर आएको चाहिँ 100 प्लस नै होला है। हाम्रोमा टोटल 100 प्लस नै भएको छ। अनि अझ जिसीको छ कतिजना छन्। अनि जस ब्रिगेडमा चाहिँ योचोटि राम्रो राम्रो केटाहरू चाहिँ राम्रो मार्क्स लिएर आइरहेछ सबैजना। जस यो चाहिँ टन्नै, यो चाहिँ रिजल्ट सायद टन्नै राम्रै आउँछ होला है। ल, अब चाहिँ लोकेसन देखाउँछु है। यो चाहिँ हाम्रो यो उही त्यो पार्कलाइन हस्पिटल भयो भने चाहिँ ट्याक्क अलि तल आइसकेपछि
अनि यहाँदेखि हामी चाहिँ टक्क पारामा राइट मुड्नुपर्छ है, राइटतिर ट्याक्क जानुपर्छ। अनि यो हाम्रो ठुलो भवन बिएनपी कम्प्लेक्स भन्ने छ त्यहाँ होइन। ट्याक्क हजुर तपाईँ थाहा पाउनुहुन्न, बिर्सिनुहुन्छ भने चाहिँ ट्याक्क यहाँ आउनुहोस्, साइडमा आउनु, त्यहाँ पार्कलाइन हस्पिटल अनि यहाँ चाहिँ बिएनपी कम्प्लेक्स भन्ने छ, भवन ठुलो भवन छ है। अनि ट्याक्क जाने यहाँदेखि ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरमा लगभग अहिले हाराहारी 300 प्लस स्टुडेन्ट है, 300 प्लस स्टुडेन्ट छ है। अनि हाम्रो चाहिँ यो अफिस साइडको होस्टेल होइन भनौँ, हाम्रो दुईवटा होस्टेल छ ब्रिगेडमा चाहिँ, एउटामा चाहिँ ओल्ड र न्यू होस्टेल छ, किनकि ओल्डमा चाहिँ अब ओल्ड पुरानो होस्टेलमा सायद
हो, यहाँ आइसके ठुलो भवन साइडमा आइसकेपछि टक्क यहाँबाट राइट मुड्ने है, यहाँ टक्क राइट मुड्ने। राइट मुडिसकेपछि अनि ट्याक्कै देखिन्छ यो त्यो 10 नम्बर वडा कार्यालय हो है। हो, जुन यो गाडी गएको छ नि, हो त्यही 10 वडा कार्यालय हो। अनि यताबाट तल रामबजार जान्छ भनेपछि ऊ त्यो कालिका चोक हो है, ऊ त्यो पारिको कालिका चोक र यो 10 वडा कार्यालय होइन। हो, यताबाट ट्याक्क 10 नम्बर वडा कार्यालयबाट हामीहरू फेरि कहाँ जाने भने राइट मुड्ने, फेरि हामीहरू यता गल्लीतिर राइट छिर्ने भनेपछि आउँछ हाम्रो ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टर। हजुर, यहाँ 10 वडा कार्यालय ठ्याक्क आउनुभयो भने चाहिँ देख्नुहुन्छ हाम्रो ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टर है त। हाम्रो 10 वडा कार्यालय होइन। अनि ऊ त्यहाँ छ हाम्रो ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टर है त।
ल ऊ त्यहाँ अनि ऊ पारीको ऊ यो चाहिँ होस्टेल भयो भने ऊ त्यहाँ साइडको चाहिँ हाम्रो अफिस है त, हाम्रो गुरुजीको अफिस छ त्यहाँ चाहिँ। केटाहरू अब टक्क रिपिटेड आरएलसी रिपिटेड हान्नको लागि रेडी छ है। अनि यो होस्टेल हो भनेपछि है, अनि नम्बर नि छ 9824108609 छ गुरुजीको नम्बर। अनि त्यो साइड चाहिँ हाम्रो ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरको अफिस, उयो झ्याल साइडमा चाहिँ अफिस छ है त। ल केटा हो ल।
ओके, हाम्रो चाहिँ रिपिटेडको लागि चाहिँ चारजना साथीहरू चाहिँ तयार अवस्थामा रहिराख्नु भएको छ। स्टार्ट पनि भइसकेको छ, एकदमै राम्रो। आज चाहिँ हाम्रो विकली फ्राइडे टेस्ट र साथीहरू दाईहरू चाहिँ रिपिटेड हान्न एकदम तयार हुनुहुन्छ। र आज हाम्रो मर्निङमा चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ हाम्रो सधैँ हिप्स हुन्छ भने सेकेन्डमा चाहिँ 800 मिटर र लास्टमा चाहिँ हाम्रो आरएलसी हुने गएको रहेछ। र साथीहरूले चाहिँ हिप्स र 800 मिटर चाहिँ हानिसक्नु भएको छ भने अहिले चाहिँ रिपिटेड भइरहेको छ। र सबै साथीहरूले चाहिँ एकदमै बेस्ट अफ the best दिइराख्नु भएको छ। ब्रिगेडको बोइजहरू एकदमै स्मार्ट र एक्टिभ हुनुहुन्छ सबै र एकदम राम्रो भइरहेको छ।
गाइज, यहाँ चाहिँ हाम्रो रिपिटेड लिफ्ट क्यारी सर्ट चलिरहेछ। यिन चाहिँ 2027 को फेज 1 सेलेक्सन पास भइसकेको ब्रिटिस आर्मी र सिङ्गापुर टोलीको ग्रुपले टेस्ट हान्दैछ यहाँ।
अहिले चाहिँ हाम्रो फिनिसिङ आरएलसीको हाम्रो ट्रेनर दाईबाट एकदमै राम्रो गरिराख्नु भएको छ। दाईले चाहिँ बेस्ट अफ the best दिइराख्नु भएको छ। एकदम राम्रो बेस्ट टाइम 22 मान्नुभएको छ हाम्रो कृष्ण दाईले। हाम्रो चाहिँ यता आरएलसी चलिरहेको छ भने हाम्रो आरएलसी हानिसक्नु भएको साथीहरूले चाहिँ एकदम बडी देखाउँदै सेल्फ गरिराख्नु भएको छ। ब्रिगेड बोइजको बडी चाहिँ एकदमै ढुङ्गा जस्तो दह्रो छ है साथीभाइहरू। सेल्फ निरन्तर चलिरहेको छ।
ओके गाइज, अहिले चाहिँ हामी भर्खरै 800 मिटरको रनिङ टेस्टपछि अहिले चाहिँ रिपिटेड लिफ्ट क्यारी सर्ट आरएलसीको लागि तयारी भइसकेको छ। यहाँ चारजना भाइहरू चाहिँ रेडी अवस्थामा देख्न सकिन्छ। दुईजना ट्रेनर भाइ, दुईजना चाहिँ नि पिआर भाइहरू चाहिँ रेडी अवस्थामा देख्न सकिन्छ। Okay, ready boys?
Ready, sir. Check the forward. हात पछाडि। Stand by. Go.
ल, केटाहरूको चाहिँ रिपिटेड लिफ्ट क्यारी सर्ट सुरु भइसकेको छ। हेरौँ कस्तो हान्छ केटाहरूले, आजको टाइमिङहरू कस्तो ल्याउँछ। निकै राम्रो कुदिरहेको छ एकजना भाइ।
लेन नम्बर 4 आवाज आयो।
राम्रो टाइमिङ आउँछ भन्ने आशा छ हामी। केटाहरूले मिठोभन्दा मिठो दिइरहेछ। देख्न सकिन्छ ब्रिगेड गोर्खा ट्रेनिङ सेन्टरको होस्टेल। कन्ट्याक्ट नम्बरहरू देख्न सकिन्छ तपाईँले 9824108609। बिहानमा ट्रेनिङ गर्दै डेमा कलेज पढ्दै पनि गर्न मिल्ने एकदमै suitable training centre Brigade Gorkha Training Centre तपाईँहरूको चोइसमा। आरआई 28 को भाइहरू पनि आइसकेको छ। लगभग 70-80, आजको लिस्ट हेर्ने हो भने लगभग 80 क्रस भइसकेको छ। बिहानमा बाबुहरूले मजाले ट्रेनिङ गर्ने, क्लास पढ्ने र दिउँसोमा चाहिँ कलेज पढ्ने कामहरू पनि भइरहेको छ।
20, 24,
Okay, good morning भाइ।
गुड मर्निङ दाइ।
अनि भाइको शुभ नाम?
मेरो नाम चाहिँ धनबहादुर गुरुङ हो।
अनि भाइ कुन जिल्लाबाट?
म धादिङ जिल्लाबाट दाइ।
ए भाइ चाहिँ धादिङ जिल्लाबाट। अनि भाइ चाहिँ ब्रिगेड आएको कति भयो?
म ब्रिगेड आएको चाहिँ 2 महिना म पुरा भयो दाइ।
ए 2 महिना भइसक्यो है। तर भाइ चाहिँ आरआई 28को लागि।
हजुर।
अनि भाइ, अनि ब्रिगेडको 2 महिनाको बसाइ कस्तो रह्यो?
ब्रिगेडको राम्रै भइरहेछ। अब आउँदाखेरि त गाह्रै भइरहेको थियो, अब नयाँ नयाँ साथीहरू अहिले त सबै चिनेको छ।
ओके, सुरुमा चाहिँ पक्कै पनि गाह्रो हुन्छ है भाइ, तर बसिसकेपछि चाहिँ सबै कुरा राम्रो हुँदै जान्छ। ल भाइ चाहिँ आरआई 28को र भाइ चाहिँ आरआई 28मा चाहिँ एकदमै राम्रो गरेर आरआई 28मै भर्ती लागेर जानेछ। बेस्ट अफ लक भाइ।
धन्यवाद।
14. Stand by. North. Stand by. Go.
ल अगाडि बढिसकेको छ है त केटाहरू।
हामीसँग चाहिँ साथी रिपिटेड हानेर आइसक्नु भएको छ। साथी कस्तो भयो रिपिटेड?
ठिकै भयो भनौँ त्यस्तो।
आज विकली टेस्ट सबै राम्रो गर्यो?
हजुर, त्यस्तो राम्रो भएन, जस राम्रै ठिकै भयो।
ओके, ट्रेनिङहरू हार्ड भइरहेको छ, त्यही भएर साथीहरूले चाहिँ फिजिकल टेस्टमा चाहिँ बेस्ट अफ the best दिन सकिराख्नु भएको छैन। अहिले चाहिँ जे होस् फेज टूको अहिले हाम्रो चाहिँ ब्रिगेडमा चाहिँ फेज 1 पास टोलीलाई चाहिँ प्रायोरिटी चाहिँ अहिले फेज टूको छ है, त्यही भएर चाहिँ ट्रेनिङ एकदमै हार्ड छ।
अहिलेलाई चाहिँ
र अनि ट्रेनिङ कस्तो भइरहेको छ साथी?
ट्रेनिङ अब राम्रै भइरहेको छ भनौँ, बिहान
ओके, हाम्रो साथी नेबुल थापालाई चाहिँ फेज 2 र फाइनलमा पुगेर नि भर्ती लाग्नको लागि एकदम एकदम बेस्ट अफ लक है साथी।
ओके, thank you साथी।
हाम्रो ब्रिगेड बोइजको चाहिँ वेटेड सेल्फ पुलअप सेट एकदमै दम तयार, साथीहरूले चाहिँ बडी देखाउँदै गरिराख्नु भएको छ। यता हाम्रो रिपिटेड चलिरहेको छ र यता चाहिँ रिपिटेड हानिसक्नु भएको साथीहरूको सेल्फ पुलअप सेल्फ एकदमै ब्रिगेड बोइजहरू चाहिँ फेज टूको लागि चाहिँ कडाभन्दा कडा परिश्रम गरिरहनु भएको छ।
गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो फ्राइडे विकली टेस्ट चलिरहेको छ, देख्न सकिन्छ केटाहरू चाहिँ आरएलसी रिपिटेड लिफ्टेड क्यारी मजाले हानिराखेको छ। र सुरुमा चाहिँ हाम्रो हेभिङ टेस्ट थियो भने हेभिङ टेस्टपछि 800 मिटरतर्फ गएर फेरि लास्ट अब आरएलसी बाँकी छ। कतिपयले हानिसक्यो भने अब कतिपय केटाहरू चाहिँ हान्दैछ, आफ्नो बेस्ट दिँदै फेज टूको तयारी गर्दै सबैजना मेहनत गर्दैछन् आफ्नो आफ्नो तरिकामा आफू आफूले सक्ने। देख्न सकिन्छ केटाहरू चाहिँ टक्क यता टेस्ट चलिरह भने टेस्ट हानिसकेपछि पनि आफ्नो आफ्नो सेफ गर्दैछन् केटाहरू। साथीभाइहरू जस मेहनत गर्दैछन्, हजुर हानिरहेछन् केटाहरू, गरिरहेछन्। साथी तिम्रो नाम?
मेरो सुजन शाक्य।
सुजन शाक्य। घर कता पऱ्यो होला?
हजुर, मेरो घर धादिङ।
घर कता? धादिङ। कस्तो भयो त नि आजको विकली टेस्ट? राम्रै भयो, ठिक छ। फेज 1 पास भएर आइसक्यो, ठिक छ। अनि फेज टूको लागि तयारी चल्दैछ भनेपछि
राम्रै हुँदैछ,
राम्रै भइरहेछ। के छ, भर्ती लागिन्छ यसपालि?
हेरौँ अब लास्टसम्म। अब एडमिसन अब यसपालि फुल हान्ने धेरै नै छन्।
हजुर।
अब एडमिसन यसपालि अलिक फुल चाहिँ भएन, अब हेरौँ फिजिकलबाट फुल पनि ल्याउने प्रयास गर्दैछु।
ओके ल साथी, हुन्छ, लाग्नुपर्छ साथी, best of luck.
जसरी भए पनि लाग्छ। साथी जस्तो हजुरलाई पनि best of luck.
Okay, thank you साथी।
गुड मर्निङ साथी।
गुड मर्निङ साथी।
अनि सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु साथी। अनि हजुर तिमी?
म नि सन्चै छु। अनि आजको साथीको टेस्ट कस्तो भयो नि 800 मिटर?
आजको टेस्ट राम्रै ठिकै भयो भनौँ।
ए अनि 800 मिटरको टाइमिङ?
800 मिटर टाइमिङ आज मेरो 2:15सम्म गयो साथी। अनि तिम्रो?
मेरो नि 800 मिटर चाहिँ 2:15।
हजुर।
अनि रिपिटेडमा चाहिँ 1:26।
हजुर।
अनि हेप्स चाहिँ 23।
मेरो चाहिँ 800 मिटर चाहिँ 2:15मा गयो।
हजुर।
अनि हेभिङ चाहिँ 28, अनि रिपिटेड चाहिँ 1:28मासम्म गयो साथी।
ए अनि साथी चाहिँ यहाँ कसरी आइपुग्नु भयो नि ब्रिगेडसम्म?
म चाहिँ त्यही हो, सोसियल मिडियाको त्यो युट्युबमा, टिकटकमा।
हजुर।
फेसबुकमा यता उता हेर्थ्यो, अनि त्यही भएर। अनि तिमी?
म पनि सुरुमा चाहिँ ब्रिगेडको बारेमा टिकटकतिर फेसबुकतिर हेर्थेँ अनि फलो नि गरेको थिएँ, अनि त्यसपछि यता राम्रो लाग्यो अनि त्यसपछि जोइन गरेको।
हजुर।
कुन साल जोइन गरेँ नि साथीले?
म चाहिँ त्यही, म धेरै भएन, 6 मन्थ जति हुन लाग्यो होला।
हजुर।
अनि तिमी?
म नि जोइन गरेको चाहिँ 1 वर्ष भयो, तर बिचमा बिरामी भएर उता घर गएको भएर रेगुलर दिन सकेन।
हजुर। अनि कस्तो भइरहेको साथीको ट्रेनिङहरू, बसाइ?
ब्रिगेडमा बसेर ट्रेनिङ चाहिँ एकदम इम्प्रुभ भइरह। सुरुमा चाहिँ रनिङहरू, हेप्सहरू त्यस्तो राम्रो थिएन, एजुकेसन नि राम्रो थिएन। अनि पछि चाहिँ बिस्तारै गर्दै जाँदाखेरि चाहिँ यहाँको इन्भाइरोमेन्टमा एडजस्ट भएर गर्दाखेरि चाहिँ पछि राम्रै भयो। अनि अहिले चाहिँ राम्रै भइरह। साथीको नि?
मेरो नि त्यही थियो, मेरो नि रनिङ चाहिँ यहीँ आएर बनेको। पहिला चाहिँ मेरो पास पनि हुन्थेन।
ए, अनि
रनिङ चाहिँ यहाँ आएर बनेको, अनि अरू ठिकै राम्रै भइरहेको छ भनौँ।
अनि ओभरअलमा ब्रिगेडको कस्तो लाग्छ इन्भाइरोमेन्ट?
ओभरअलमा अहिले राम्रै भनौँ, ठिकै भयो, राम्रै लाग्छ अहिलेसम्म। अनि साथीलाई कस्तो लाग्छ?
मलाई नि राम्रै लाग्छ, राम्रै छ। विकली अब 3-4 दिन चाहिँ स्पिड रनिङ हुन्छ, अनि त्यसपछि वेडनेसडे चाहिँ लङ रनिङ हुन्छ, जसले बिएफटीलाई एकदम हेल्प गर्छ, बिएफटी प्लस डोकोलाई। अनि फ्राइडे टेस्ट भइहाल्यो। अनि त्यसपछि फ्राइडेको जुन साँझको ट्रेनिङमा चाहिँ लङ रुटमा डोको राख्नुहुन्छ, त्यसले चाहिँ पछि फाइनलमा पुगेपछि एकदम इम्प्रुभ होला अनि हेल्प गर्छ भन्ने आशा छ।
हजुर साथी।
बेस्ट अफ लक साथी।
हस् साथी, ल फेज टूको लागि राम्रैसँगै
सँगै नम्बरी भएर जान पाऊँ।
हस् साथी, ल।
ल, best of luck.
Okay साथी मुनाल, आज सबै टेस्ट हान्यौ?
हान्यो।
ओके, कस्तो भयो त आज सबै टेस्टहरू?
राम्रै भयो।
ओके, राम्रो भयो। मुनाल चाहिँ हाम्रो फेज 1 पास भएर घर गएर नि आइसक्यो है मुनाल चाहिँ। अनि कस्तो रह्यो त फेज 1को एक्सपिरियन्स?
राम्रै थियो।
ओके, राम्रो पनि भयो?
राम्रै भयो।
ओके मुनाल है, ल फेज 2मा चाहिँ बब्बाल गर्नुपर्छ है, best of luck Munal. Okay, हामीसँग चाहिँ नयाँ साथी छन्। नयाँ साथीले चाहिँ निकै छोटो समयमा आएर चाहिँ फेज 1 पास भएर पनि एकदमै राम्रो गरिरहेको छ नि। ल साथीको शुभ नाम?
मेरो नाम चाहिँ विवेक श्रेष्ठ।
ओके, साथी चाहिँ छोटो समयमा आएर नि फेज 1 पास भइसक्यो है साथी?
हजुर।
ओके, साथीको आज फ्राइडे फिजिकल टेस्ट कस्तो भयो साथी?
राम्रै भयो, पहिलाभन्दा एकदम इम्प्रुभ भएको छ।
ओके, अनि ब्रिगेडको ट्रेनिङ कस्तो लागिरहेको छ?
ब्रिगेडको ट्रेनिङ चाहिँ एकदमै राम्रो छ। यहाँ चाहिँ एकदम सही ढङ्गले कडाभन्दा कडा मेहनत गर्न लगाउनुहुन्छ गुरुजीहरूले नि। सो हामी आफै पनि मेहनत गर्नेछौँ।
ओके, मेरो साथीलाई चाहिँ फेज 2को लागि एकदम बेस्ट अफ लक र फाइनल पुगेर भर्ती पनि लाग्नुपर्छ है साथी। Thank you so much. Okay, हाम्रो ब्रिगेड बोइजको केटाहरूको सिक्स प्याक चाहिँ बिस्कुट जस्तो छ है। आमामामा, ढुङ्गाभन्दा कम छैन नि फेरि। हाम्रो साथीहरूले चाहिँ तिनवटै फिजिकल टेस्ट दिएर आफ्नो रेकर्डहरू टिपाइराख्नु भएको छ। मा चाहिँ सपोर्ट, एक अर्का साथीलाई चाहिँ सपोर्ट पनि कडा हुन्छ है साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो समीर राणा बिचमा उभिएर एकदम साथीहरूलाई हौसला प्रदान गरिराख्नु भएको छ र यो हौसलाले गर्दा पनि हाम्रो साथीहरूको चाहिँ पक्कै पनि टाइमिङ घट्छ र हौसलाका साथ सबै एकअर्कालाई सपोर्ट गरेर चाहिँ हामी ब्रिगेड गोर्खा फ्यामिली चाहिँ अघि बढिरहेका छौँ फेज 2का लागि। रेकर्ड टिपाउने क्रम चाहिँ जारी नै छ। साथीहरूले बेस्ट अफ the best दिएर रेकर्ड टिपाइराख्नु भएको छ। ओके, हामीसँग मनोज पल्ली साथी हुनुहुन्छ। ओके, गुड मर्निङ साथी।
Good morning.
Okay, साथीले चाहिँ आज तिनवटै फिजिकल टेस्ट दिइसक्नुभयो।
हजुर, हजुर।
अनि कस्तो रह्यो फिजिकल टेस्ट साथीको?
फिजिकल टेस्ट धेरै ब्याड भयो।
ब्याड भयो। ओके, केही छैन, फेज 2 अझै बाँकी नै छ र अहिले चाहिँ हाम्रो फेज 2को लागि फोकस गरेर ट्रेनिङहरू एकदम हार्ड भइरहेको छ र साथीभाइहरूको टाइमिङ बेस्ट आएको छैन, तर नो प्रब्लम, हामीले चाहिँ अहिले फर्स्ट प्रायोरिटी फेज 2मा दिएका छौँ, त्यसैले ट्रेनिङ हार्ड छ। तर साथीले ट्रेनिङ एकदम राम्रो गरिरहेको छ नि?
यस।
ओके साथी, ट्रेनिङ यसै राम्रो गरिराख्नु, मेहनतको फल पक्कै पनि आउँछ, ढिलो आउँछ तर मेहनतको फल आउँछ। र साथीलाई फेज 2को लागि best of luck.
Okay, test the burden. हात पछाडि। रेडी। ल है त भाइहरूले कस्तो हान्छ है, राम्रो गर्दैछ केटाहरूले। Repeated left carry shot. Phase 2 सिलेक्सनको best effort दिनुपर्ने तिनवटा मध्येको एक हो यो रिपिटेड लेफ्ट क्यारी सर्ट। ल आफ्नो बेस्ट दियो बाबु, आफ्नो बेस्ट। ल केटाहरू चाहिँ हानिसकेको केटाहरू चाहिँ यहाँ छ है, जुत्ताको ऱ्याक छ पछाडि।
हामीसँग चाहिँ युवराज साथी हुनुहुन्छ। गुड मर्निङ युवराज।
गुड मर्निङ साथी।
ओके, साथीको चाहिँ फेज 1 कटाएर पनि घर गएर पनि आइसक्नु भयो है साथी?
हजुर हजुर।
ओके साथी, आज विकली फ्राइडे टेस्ट कस्तो भयो साथीको?
आज राम्रै भयो, ठिकै भयो।
ओके, अनि साथीको चाहिँ ट्रेनिङ कस्तो चलिरहेको छ फेज 2को लागि?
फेज 2को लागि ट्रेनिङ धेरै राम्रो भइरहेको छ।
ओके, ट्रेनिङ हार्ड छ तर एकदमै राम्रो भएर गरिराख्नु भएको छ हाम्रो युवराज साथीले। कि कसो साथी?
हजुर हजुर, राम्रै भइरहेको।
ओके, अनि साथी चाहिँ हेर्दाखेरि चाहिँ 800 मिटरको बेस्टै हान्नुहुन्छ साथीले। आज कतिमा हान्नुभयो साथी?
आज चाहिँ आफ्नो बेस्ट दिन पाएन, हल्का बिरामीको कारण बिग्रियो, 2:13मा आयो।
ओके, 2:13 पनि एकदमै राम्रो पोइन्ट हो। र साथीलाई चाहिँ आगामी फेज 2को लागि र फाइनलको लागि चाहिँ बेस्ट अफ लक साथी।
Thank you, हजुरलाई पनि बेस्ट अफ लक।
एकदमै चङ्खे र बादर भनेर चिनिने समीर हुनुहुन्छ। गुड मर्निङ साथी।
Morning, good morning.
Okay, साथीको चाहिँ आज फ्राइडे टेस्ट कस्तो गयो?
हजुर, राम्रो गयो नि साथी मेरो त आज।
ओके, अनि तपाईँले चाहिँ ब्रिगेडको बादर चाहिँ किन भनेको साथी?
त्यस्तो होइन, अलिकति जोस छ नि त ममा, त्यही भएर पनि हो अलिकति।
ओके, साथीमा चाहिँ निकै नै जोस छ। यो जोसले चाहिँ फेज 2 र फाइनलमा चाहिँ पक्कै पनि काम गर्नेछ र बेस्ट अफ लक साथी।
हुन्छ, thank you, thank you.
चिको खाजा अरे ल है ल, ब्रिगेडको डाइटै केटाहरूले खाएर धावक भइरहेको छ है, चलिरहेको छ। र हाम्रो ब्रिगेडकै सबभन्दा ह्यान्डसम दाई हुनुहुन्छ। गुड मर्निङ दाई।
गुड मर्निङ भाइ।
अनि दाईको चाहिँ आज विकली फिजिकल टेस्ट कस्तो गयो दाई?
राम्रो नै भयो भनौँ न, अब एभरेज नै भइरहेको छ।
ओके, दाई चाहिँ ब्रिगेडकै सबैभन्दा ह्यान्डसम भनेर चिनिनुहुन्छ। दाईको चाहिँ स्माइलै खतरा छ।
कोरियन बोय है हाम्रो उज्जवल दाई चाहिँ।
ओके ओके, दाईलाई चाहिँ फेज 2को लागि बेस्ट अफ लक दाई।
Thank you मेरो भाइ, तिमीलाई पनि best of lock.
Thank you दाई। हाम्रो आजको फ्राइडेको फिजिकल टेस्ट सकिएपछि हाम्रो आदरणीय गुरुजीबाट चाहिँ छोटो मिठो ब्रिफिङ हुनेछ डेली। र यो ब्रिफिङले चाहिँ पक्कै पनि सबै साथीहरूलाई चाहिँ हौसला र मोटिभेट प्रदान हुन्छ। र हाम्रो डे टु डे ब्रिफिङको चाहिँ आज इन्डिङमा चाहिँ गुरुजीले ब्रिफिङ दिन गइराख्नु भएको छ। र thank you so much अहिलेसम्म भिडियोमा साथ दिनुभएकोमा। Okay, thank you so much guys.
टोली स्ट्रेट अडिक 10, 10, 28। ल बोइज, मर्निङको आजको फ्राइडेको weekly progress, weekly physical test चाहिँ कम्प्लिट भइसक्यो। र हाम्रो बोइजहरूले सबैजनाले धेरैभन्दा धेरै राम्रो गरिसक्यो। यो केटाहरू सबै फेज 1 सेलेक्सन पास भइसक्यो टोली। ब्रिटिसको र सिङ्गापुरको नि मिक्स छ भने दिउँसो फेरि 2:30 बजे लङ रनिङको लागि विथ डोको छ, विथ वेट पनि छ डोकोमा। त्यसले कारणले गर्दा त्यो अनुसार चाहिँ तयारी हुनेछ। र साथमा दिउँसो 2:30 बजे फेरि पनि पुनः डेको ट्रेनिङको लागि रेडी हुनेछ। अहिलेको लागि, आजको लागि, आजको टेस्टको लागि आजलाई यति नै। टोली स्ट्रेट अडिक 10, 10, टोली मुतु राइट डिसमिस।